मेरो आनाको दिदीबहिनी दाजुभाइ साथीभाइ प्यारा छोडिदिनु मेरो प्यारा साथीभाइहरू, आजको दिन पनि फेरि स्वागत छ तपाईँहरूलाई। आजको सेप्टेम्बर 30 तारिक है, भोलिदेखि एकदम दसैँको, अब दसैँ त अब रमझम हुनु थालेको छ र मुस्कान पनि जानुको लागि रेडी भइसकेको छ। बाई बाई मुस्कान।
नलाग्ने म त डेली चाहिँ भन्छु नि।
ए रेडी हुनु आँटेको छ। ल त्यति भनेर बाई बाई, अहिले नै बाई बाई। ल म त माथितिर कता कता घुमिरहेको हुन्छु, दसैँ मनाइरहेको हुन्छु होइन, तिमीहरू राम्ररी दसैँ मनाएर आउनु, ओके? ल बालकुमार भएर लागेको छु है। ल साथी हो, अब आजको दिन चाहिँ रबर्टबाट एल्बर्टबाट सुरु भएको छ साथीभाइ हो, कहाँ अन्त हुन्छ त्यो चाहिँ मलाई पनि थाहा छैन है, तपाईँहरूको के हुँदैछ कसो हुँदैछ है त्यो मलाई पनि थाहा छैन भनिराखेर ल सुरु गरौँ है। सुनसान छ हाइवे पनि हो, सबजना घरभित्र रहेछ। मुस्कान पनि गयो, पर गाडी पर्खिरहेको रहेछ। बाई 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 साथी हो, एक राउन्ड आएँ होइन, बजारबाट आएर पनि अब ओह्रालोतिर लागेको, के हुन्छ कसो हुन्छ है, भ्लगमा चाहिँ जुड्नु नभुलिनु होला। पाइपहरू पनि के के बाटोतिरै हुन्छ त हौ, झुन्डेछ, त्यसलाई पाइपलाई पनि दसैँ लागेछ। ल साथी हो, आजको दिन चाहिँ सुरुवात राम्रो भएको छ, दिन पनि अलिक शीतल भयो है। अब चाहिँ म यहाँबाट सिधै पर बाइपासबाट एकजना भाउजू पिक गरेर सिधा म कहाँ लाने भन्दा तपाईँको माचोङ। साथीभाइ अब चाहिँ लाग्यो आफ्टर अ लङ टाइम, मैले चाहिँ लङै भेटेको भनौँ न, अब यत्रो लामो चाहिँ म रिजर्भ लिएर कहिले पनि गएको छैन माचोङ। माचोङ चाहिँ किनभने यहाँबाट निकै टाढै हो, पाखिङदेखि उतै जानुपर्छ हो। र तपाईँहरूलाई माचोङको गाउँ बस्ती देखाइदिन्छु है। अब त्यो भाउजू कतासम्म जान्छ है, मैले चिनेको छुइनँ, अननोन छ है। मेरो अननोन प्यासेन्जरलाई म जाँदैछु पिक गर्नु है, फेरि उहाँलाई देखाउनु त भएन किनभने कतिजनाको पर्सनल लाइफ हुन्छ होइन। म चाहिँ फेरि त्यो आउँ गरेर कति छाडेर अरूको जसको पाएँ त्यसकै म खिच्दिनँ, किनभने मेरो भ्लग हो होइन, मलाई त जे गर्दा पनि भयो, अरूलाई मेरोबाट केही प्रब्लम नहोस् भन्ने मेरो चाहिँ त्यो भावना छ। र हल्का जाम चाहिँ फेरि दसैँमा पनि दर्शन हुनुपर्ने रहेछ। ल त साथी हो, अब चाहिँ म माचोङ आइपुगेँ। अब चाहिँ माचोङदेखि भ्लग सुरु गरौँ है, किनभने चाहिँ अघि चाहिँ यहाँनिर एकजना भाउजू थियो र म नदेखाएको है। र अब चाहिँ मलाई कम्फर्टेबल भयो, म एक्लै छु। साथीभाइ माचोङ आएको बित्तिकै मलाई पानीले स्वागत गरेको छ है माचोङमा। पर लिङ्केतिर दामी दामी उयो दृश्यहरू देखेको छु, तपाईँहरूलाई म देखाउँदै जान्छु है। माचोङ लिङ्के पाराखा एक्सप्लोर गर्दै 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 लागौँ है साथीभाइ है। इन्जोय the view है। अब पानी झरीछ भए पनि यसो मजा लिनुहोस् है दसैँको टाइममा। यहाँ हेर्नुहोस् हो। ल साथी हो, पाराखा आइपुगेँ हो। म चाहिँ पानी चाहिँ हेर्नु त खतरै पानी पऱ्यो हो, त्यहाँबाट तेलले पनि आँखा झिम्काउँछ पिलिक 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 हो। पाराखा आइपुगेको छु म। उपर दामी दामी भिडहरू छ कि गाइस, म तपाईँहरूलाई पानी झरेमा पनि देखाउँछु है। अब आउँदा यसो आफ्नै जग्गा यसो एक्सप्लोर गरिराखौँ है, हाम्रो सिक्किममा पनि यस्तो यस्तो जग्गा छ होइन। बाटो चाहिँ तर दामी नै हो गाइस, यतिको हेर्नु त सानो बाटो चिटिक्कै परेको। पहिला आउँदा चाहिँ यो बाटो चाहिँ पुरा बिग्रिन्थ्यो कि साथी हो, अहिले चाहिँ बन्दैछ, यो कलभर्ट बनाइछ। पहिला म आएको नि रोलेप आउँथ्यो नि यहाँबाट 2018 19 20हरूसम्म 21 22सम्म आउँथ्यो होइन। यो बाटो राम्रो, यो बाटो चाहिँ पुरा प्रब्लम गर्थ्यो, अहिले त्यतिखेर ठिकै छ बाटो। तर ठाउँ ठाउँमा चाहिँ गोरु हिँड्ने जस्तो रहेछ, तर अलमोस्ट बाटो चाहिँ राम्रै छ माचोङसम्म थियो। आज फर्स्ट टाइम मेरो चाहिँ लङ राइड हो गाइस, यो ट्याक्सीमा चाहिँ यत्रो लामो आएको म, कसैलाई पेसेन्जर ल्याएर चाहिँ यत्रो लामो बाटो कहिले पनि आएको थिएन। अघि आउँदा चाहिँ गाइस यो खोल्सा त्यस्तो, यो पानी त्यस्तो बढेको थिएन, अहिले हेर्नु न एकैछिनमा यत्रो बढेको छ अन्त यहाँ हो, यत्रो पानी थिएन। अब चाहिँ म लिङ्के आइपुग्नु आँटेँ हो, मतलब यसो लामो लामो चाहिँ म कहिले आएको थिएन नि त, यसो पेसेन्जर ल्याएर हो। यो जग्गाहरू हेर्नु अचम्मै हुन्छ, अब यो रुखपात भएको जग्गाहरू हेर्नु न, अँधेरो भएर आइहाल्यो नि यहाँनिर। यतातिर चाहिँ अलैँचीहरू पुरा हुँदो रहेछ गाइस, हेर्नु न अलैँची। औ बुइ, यसो यो चट्याङ यहाँ फेरि पुरा डर लाग्छ मलाई। ल साथी हो, अब चाहिँ म यहाँ कहाँ आइपुगेँ भन्दा लिङ्के आइपुगेँ हो। यहाँनिर मन्दिर रहेछ, मन्दिर। यसपछि नयाँ जग्गा हो गाइस, ड्राइभिङ चाहिँ अलर्ट कुदाउनु पर्छ, सानो बाटो हुन्छ नि गाउँ बस्तीमा चाहिँ, बाटो सानो छ चिटिक्कै परेको, जोगेर कुदाउनु पर्छ यस्तोमा चाहिँ अलर्ट भएर बिस्तारै। किनभने चाहिँ अब मलाई जुन चाहिँ पेसेन्जरलाई पुऱ्याउनु थियो होइन, पुऱ्याइहालेँ हो। त्यहाँदेखि उता त म एक्लै राइडमा हो र तपाईँहरूलाई पनि म यसो दृश्य देखाउँदै जाने। यो चाहिँ लिङ्के हो, अब लिङ्केको बजार हो भने पनि के भने पनि अब गाउँ बस्तीमा यस्तै त हुन्छ गाइस बजारहरू होइन। यो चाहिँ लिङ्के बजार, लिङ्के कि पराखा हो, लिङ्के नै होला, लिङ्के कि पाराखामा म कन्फ्युज छु। अब यो चाहिँ तपाईँहरूलाई कतिजनालाई थाहा होला है, यसो करेक्सन गरिदिनुहोस् है। यो जग्गालाई चाहिँ के भन्छ, लिङ्के भन्छ कि पाराखा भन्छ, दुइटामा एउटा चाहिँ हो, तर त्यो चाहिँ म कन्फर्म हो, ड्याम स्योर, पाराखा या लिङ्के दुइटामा चाहिँ यो हो। हो गाइस हो। यहाँ र बुढो मान्छे दसैँ लागिरहेको होला, ड्याङ्की ड्याङ है। अचम्मै जग्गा हेर्नु न गाइस, कोही जग्गा पानी छैन, कोही जग्गा हेर्नु त कस्तो रज पानी परेको। यहाँ हेर्नु न, अगाडि केही नदेख्ने गरेर पानी पर्दैछ होइन। यहाँ हेर्नु त यो उतापट्टि फेरि छैन पानी। यहाँ हेर्नु न अन्त, आम्मो यो के हो, what is that? Oh boy, गाडी आउँदैछ फेरि परबाट जापेर। आमामामा, यहाँ भुइँभरि पानी, केही देख्नु छैन। आज चाहिँ गाइस फर्स्ट टाइम यत्रो लामो आएको, मेरो एकदम क्लास हुँदैछ। यहाँ हेर्नु न अगाडि, आमामामा, यहाँ हेर्नुहोस् बाटो पानीले बिजोग बनायो, तर केही छैन, केही छैन। उताबाट गाडी आएको न, उता गाडीमा हेर्नु कस्तो डरलाग्दो बनाइरहेको छ त्यो गाडी। अम्मो साथी हो हेर्नु न, अचानक कस्तो डरलाग्दो पानी पऱ्यो यता त, डर डर पो लाग्यो मलाई त। हेर्नु न यहाँ हेर्नु त अगाडि, आम्मो पानी त खत्रै छ नि हौ। यहाँ हेर्नु न आम्मो, यहाँ हेर्नु केही देख्दैछ तपाईँहरूले अगाडि? यहाँ हेर्नु न आम्मो, अचानक यस्तो डरलाग्दो पानी आयो। यहाँ हेर्नु केही देखेको छुइनँ म त। ओ बुई, गाडी घुमाउँदैछु यतिखेर बाटोमा। यहाँ हेर्नु न अन्त आम्मामामा, पानी चाहिँ हेर्नु न, पानी चाहिँ थेत्तेरिका खत्रै पानी आयो गाइस अचानक। गाडी आएको हेर्नु उताबाट। म चाहिँ के गर्नुपर्ने हो, पानीले बिजोग बनायो। यहाँ हेर्नु आम्मो, तेरिका साइको पो लाग्नु थाल्यो अब, साइको साइको मामा भयो साइको। पानी हेर्नु न गाइस, पानीले के गर्ने हो यो पानीले। यहाँ हेर्नु न अगाडि, यता अगाडि हेर्नुहोस् न तपाईँहरू। आम्मो, अघि यस्तो कहाँ थियो आउँदा म केही देखेको छैन रोडमा हेर्नु त पानी त्यत्तेरिका। यता अलिक कम्ती भयो पानी हेर्नु न अन्त। आम्मो, अघि पर कस्तो थियो है, यहाँदेखि दामी जग्गा थियो गाइस, देखाउँथ्यो कि तपाईँहरूलाई, तर सबै छोपेछ नि अहिले त हेर्नु न बादलले। अब यहाँबाट दामी दृश्य देख्थ्यो नि तपाईँहरूलाई, देखाउँथ्यो नि भिड, यो तिन जुरे भिडबाट यो यहाँदेखि मुनि दामी थियो नि। यहाँ हेर्नु बुइ यस्तो भिडहरू छ अन्त है, छिटो छिटो जानुपर्छ गाइस यहाँ चाहिँ। हो यस्तोतिर बस्नु हुँदैन। ओ मने पेमे, ओ मने पेमे, ओ बुइ यहाँ हेर्नु न यो पानी झरीमा त यहाँ त अब बस्नु त पुरै छैन नि अन्त। हेत्तेरिका यहाँबाट दामी भ्यू थियो नि गाइस, यहाँबाट मुनि कि हेर्नुहुन्थ्यो कि, तर के गर्नु। हेत्तेरिका राख्नु त मन पर्थ्यो तपाईँहरूलाई एक देखाइदिउँ भनेको थिएँ कि, तर के गर्नु अब यहाँदेखि मुनि हेर्नु न। तर नबस्नु ल साथीभाइ, कुनै दिन देखाइन्छु, किनभने मलाई डर डर लाग्यो नि त यहाँनिर चाहिँ कसरी बस्नु यस्तो जग्गामा चाहिँ। हेत्तेरिका साथी ए अलिक उक्री पनि गाइस, यहाँबाट चाहिँ दामी जग्गाहरू देख्थेँ नि, यहाँनिर सबै ढाक्यो नि हेर्नु न, यहाँ तलबाट खुल्ला देख्थ्यो नि यहाँ देश। I love you, happy Dashain. हेर्नुहोस् क्या मजाको छ, यस्तो यस्तो जग्गामा पनि आउनु पऱ्यो नि कोही कोही बेला त गाइस होइन, चट्टै होइन। आज अल्बर्टसँग चाहिँ आफ्टर अ लङ टाइम नि गाइस, म यत्रो लङ राइडमा आएको है, म चाहिँ यत्रो टाढो चाहिँ अल्बर्ट ल्याएर म अहिलेसम्म आएको थिइनँ, किन तपाईँहरूलाई थाहा छैन। अब म जहिले बजार बजार मात्रै देखाउँथेँ, आज चाहिँ यहाँ माचुङ पनि आयो निकै फर्स्ट टाइम भनौँ न लङ राइड अल्बर्टसँग। अब लागौँ, यहाँ बेसी बस्नु हुँदैन। ल साथी अब चाहिँ यतादेखि चाहिँ अलिक खुल्यो पनि है, यहाँ हेर्नुहोस् खुल्ला पनि भयो हो। अब चाहिँ भोक पनि लाग्यो, तिर्खा पनि लाग्यो। 1.5 घन्टा 2 घन्टादेखि ननस्टप मैले गाडी ड्राइभ गरेको छु हो, किनभने चाहिँ अघि मान्छे थियो नि त, भाउजू थियो होइन, मैले त्यहाँबाट माथि देउरालीबाट निस्केकोदेखि ननस्टप छु, त उसलाई छोडेँ हो, यता म फरकै फर्केँ। एउटा के अचम्मै भइरहेको छ हेर्नु न, यहाँनिर पानी नै छैन। त्यहाँदेखि यहीँ पछाडिपट्टि 1 किलोमिटर पनि छैन हौ, 500 मिटरहरू चाहिँ छ होला हौ। त्यहाँ कस्तो डरलाग्दो पानी थियो होइन, यहाँ हेर्नु त यहाँ पानी छ, एक थोपा छैन पानी हेर्नु न, यहाँ भुइँमा पनि झरेको छैन पानी। कता कता यो ऐना भिजेको त उताकै हो। यहाँ हेर्नु न घाम लाग्दा जस्तो भइरहेछ। अब यो त मान्छेलाई जोते जस्तो हुन्छ नि एकैछिनमा, हेर्नु त यस्तो हुन्छ नि एकैछिनमा। त्यही कारणले यो कतिवटा जग्गामा चाहिँ त्यो त माछाहरू चाहिँ डरलाग्दो पानी पर्ने जग्गैहरू हो नि त साथी। यतातिर हेर्नु सानो बाटो होइन, चिटिक्कै अम्लिसोको बोट पनि साइड साइडमा हो। बाटो हेर्नु न सफा पनि रहेछ, मजाको बाटोमा यत्तिकै त दामी हो नि, हेर्नु न चिल्लै छ हो। त्यहाँ के हुँदैछ सानो बाटोमा हो, हाम्रै नेपाली दाजुभाइहरू चाहिँ कस्तो हुन्छ जबरजस्ती के अब यहाँ अब म नयाँ जग्गामा गाडी लिएर आएको भन्दा पनि के हुने, कस्तो मलाई ब्याक गर्नु लगाएको नि, के भन्नु अब त्यो मान्छे गोरु हो, त्यस्तो मान्छेलाई होइन गोरुसँग गएर सिङ जोड्नु त भएको छैन अन्त, भनेर आफू ब्याक गरिदिएको नि त। त्यस्तो चाहिँ कहिले पनि गर्नु हुँदैन होइन, आफ्नो जग्गामा आउँदाखेरि अलिकति ब्याक गरिदिँदा के हुन्छ, मेरो जग्गामा ब्याक गर्दा साइड दिने जग्गामा त म गरिदिन्थेँ नि, भए पनि मैले गरिदिएँ। यहाँबाट उता चाहिँ दामी जग्गा देख्छ। अहिले म तपाईँलाई एक जग्गा कतातिरबाट रोकेर देखाउँदैन, पाक्योङ एयरपोर्ट दामी देख्छ। यो पाक्योङ एयरपोर्ट चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु ल। ऊ पार हेर्नु न, क्या मजा देख्दैछ यहाँनिर। आम्मा, एयरपोर्ट झर्नु दिन्छ ल कहाँ घरमा। यहाँ हेर्नु न त, आम्मा क्या दामी दृश्य देख्दैछ हेर्नु न।
पहाडी हेर्नु त, यहाँ हेर्नु न त, मजाको छ त हौ एयरपोर्ट त है। जुम गरेर पनि देखाइदिएको नि तपाईँहरूलाई। यस्तो जग्गामा घर बनाउनु चाहिँ दामी चाहिँ दामी हुन्छ है। तर एयरपोर्ट पनि सफा भएछ त। अब लाग्दिउँ एयरपोर्ट सेयरपोर्टमा हेऱ्यो गाइस। अब चाहिँ म पाक्योङ आइपुग्नु आँटेको छु हो। ल साथी हो, बजार चाहिँ निस्केँ म, बजार चाहिँ निस्केँ म, पाक्योङ बजार। अब चाहिँ लाग्नुपर्छ यतातिर। हो हो, भोक लाग्यो खत्रै साथी हो। म यहाँबाट जान्छु कि सेन्ट जेभियर स्कुल हो। अस्ति म 15 अगस्तमा यहाँ गोली हेर्नु आएको थिएँ साथीभाइ हो। त्यहाँनिर पानी परेकै छैन गान्तोकतिर, त्यसको मतलब गान्तोकमा पनि पानी परेको छैन होला है। यहाँ यसरी पानी नपरेको हिसाबले त उँभोतिर पनि नपर्नै पर्ने, गान्तोकहरूतिर पनि पानी त होइन। अब चाहिँ आइपुगेँ, एकदम सेफली आइपुगेँ साथीभाइ हो, पुगेर पनि होइन। यहाँबाट पनि गाइस दामी देख्दो रहेछ नि गान्तोक पनि, यो पर देख्दै गरेको छ नि त। भ्यू चाहिँ दामी देख्दो रहेछ, बाहिर बस बाहिर गएर देखाउँछु नि तपाईँहरूलाई म। यहाँबाट हेर्नु न गाइस भ्यू चाहिँ हेर्नु न, आम्मा स्यातिस देखिन्छ हेर्नु न। यहाँ हल्का जुम गरेर देखाइन्छ ल म। यहाँ हेर्नु नि, यो तल तल देख्दै गर्छ रानी पुलहरू हो है। हेर्नु न मजाकै छ है। यहाँ माथि देख्दै गर्छ देउराली हो, यो माथिहरू चाहिँ देख्नुभयो। ऊ छाङ्गोहरू पनि देख्छ नि यहाँबाट त, यो 17 माइलहरू यहाँनिर हो। अलि दामी भ्यू पाएँ अहिले चाहिँ मैले। म चाहिँ है मेरो पछाडि देख्दै गान्तोक हो। अब चाहिँ म लाग्छु किनभने चाहिँ माथि गएर पनि अलिक खेप्नुपर्ने छ। आजको धन्दा पानी हो गायो, किनभने चाहिँ अब कति दिन चाहिँ भाडा हो, किनभने चिनाजाना दाजुको गएको हो। आज अलमोस्ट दामी गयो, यसो दसैँमा घुमघुमाइ पनि हुने है। यहाँ हेर्नु बहिनीहरूले स्कुटीमा मजा लाग्छ यसो छोरी चेलीहरूले गाडीहरू कुदाएको साथीभाइ हो है। आफ्नो दिदीबहिनीहरूले कस्तो मजाले कुदाइदिन्छ हो। र त्यति भनेर चाहिँ अब चाहिँ लाग्नु गान्तोक पनि नजिक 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 आउँदै गयो साथीभाइ। छेउछेउ आइपुगे, छेउछेउ आइपुगे, यो जाइलो पनि छेउछेउ पुगिसक्यौँ। यहाँबाट चाहिँ welcome to Pakyong. अब चाहिँ म बाई बाई पाक्योङ। अब त गान्तोक नजिकै आइसक्यो साथीभाइ होइन त। ऊ पारी अब अघि कति टाढो थियो अहिले हेर्दै छेउ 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 आइपुग्यो है। मजाको देख्यो, ढाँचा अहिले पुरानो भएछ नि त। अब चाहिँ म कहाँ आइपुगेँ भने सामसिङ, यो चाहिँ सामसिङको टर्निङ भन्छ नि त्यसलाई हो, भन्छ होला के भन्छ खै त्यति थाहा छैन, यो कन्फर्म चाहिँ होइन कि। आमा नाम काटेको नि टर्निङ। यहाँ हेर्नु न, आमा ध्वजा हेर्नु न, मजाको मजाले हावा लागेको छैन, क्या मजा देख्छ है। यस्तो चाहिँ हेर्नु चाहिँ मलाई मजा लाग्दैन साथीभाइ। यस्तो यस्तो लुङटार चाहिँ क्या मजाले हावा लाग्ने छैन, आत्माले पनि शान्ति पाउँछ होला नि। हेर्नुहोस् हो, मजाले देखिदिएको है। हेर्नु नि यहाँबाट झन् क्या नजिक देखिदिन्छ नि त गान्तोक है। ऊ पारितिर हो भने गान्तोक चाहिँ ऊ। अब लाग्नुहुँदैछ गान्तोक नै। हेर्नुहोस् अब तपाईँहरू, अब मेरो यो चपरे दाँत हेर्नुहोस् है। आज 30 तारिक, भोलि 1, पर्सि 2, त्यहाँबाट 3 4 5 भन्दै दसैँ पनि गयो। एक वर्ष बुढो भएको थाहा छैन गाइस। I I I I गाडी पनि यस्तो उफ्रिन्छ नि त फेरि। पार्किङको बाटो चाहिँ गाइस फ्युचरमा चाहिँ दामी हुँदो रहेछ। अहिले हेर्नु न, अहिले त यत्रो छ होइन, यो चाहिँ अलमोस्ट यतातिर चाहिँ बनिएको बाटो हो नि त यो हो। अहिले हेर्नु त कत्रो छ बाटो, अघि माथितिर झन् तपाईँलाई देखाइनँ मैले होइन, कत्रो चाहिँ छ। यहाँसम्म चाहिँ बन्ने छ यो चाहिँ होइन। अब ऊ यहाँ परदेखि उयो फाटक अन्धेरी फाटकदेखि चाहिँ तपाईँको बाटो फेरि सानै छ हो। अब यो डल्लै ठुलो हुन्छ रानी पुलसम्म। त्यो रानी पुलमा यता त पिल्लरहरू बनाउँदैछ नि गाइस, अहिले म त्यो पनि देखाइदिन्छु होइन। अब यहाँसम्म चाहिँ बन्ने छ। अब यहाँदेखि चाहिँ 3-4 किलोमिटरले फेरि कालिम्पोङ छ। यहाँ अहिले यहाँ चाहिँ यस्तो छ हो, तर यतिको पनि ठिकै हो, यतिको पनि कुद्छ गाडी। कति जग्गा छ नि घोडा। अहिले त अलमोस्ट सिक्किमको बाटोहरू दामी दामी नै भएको छ साथीभाइ। के लाग्यो गाइस, पहिला पहिलातिर तर्साउँथ्यो भन्थ्यो नि यो जग्गामा चाहिँ अन्धेरीमा कि एक्लो मान्छेहरू ट्याक्सीहरू आउनु मान्थेन यो जग्गामा चाहिँ क्या। यो यति सराउन्डिङमा यहाँदेखि यहाँ ऊ परसम्म छ, यसलाई चाहिँ अन्धेरी भन्छ होइन। डरलाग्दो हुन्थ्यो अरे यो पहिला यहाँनिर। अब हो कि होइन, अब मैले त भेटिएको छैन है चुडेल, अहिले पनि म पनि फेरि त्यस्तो एक्लै चुडेल त्यस्तो कुरा गर्नु हुँदैन हो। तर अहिले त मलाई सानो फिल त हुँदैछ यही जग्गातिर त्यस्तो हुन्छ भन्छ है। यहाँ लुकिङ मिराउनु हेर्दै गरेको नि भरे या कुचकन्डी फेरि यहाँ पछाडि छ भने त रड्डी हुन्छ नि त। साइको हुन्छ गाइस यसरी बेलुका कुदाउँदा चाहिँ यसरी मिररमा हेर्दा क्या, त्यही कारणले म मिरर चाहिँ घोप्टो पारिदिन्छु। ए एक्लै छ भने चाहिँ बेलुका चाहिँ क्या, बेलुका हो भने चाहिँ अहिले दिउँसो छ पछाडिको गाडी हेर्नुपर्छ नि त हो। नभए चाहिँ म बेलुका हो भने चाहिँ यो मिरर चाहिँ म घोप्टो पारिदिन्छु। अब यसो हेर्दा यी गरिरहेको छ भने त कस्तो हाउडे हुन्छ अन्त है, सक्यो त अन्त म त। यो जग्गा अन्धेरी चाहिँ गाइस यहाँ आइस, यहाँबाट यता जान्छ कि, यो चाहिँ पाक्योङको पहिला पुरानो हो नि त, यहाँबाट जान्थ्यो नि त। अहिले चाहिँ अब यही बाटो जानु पऱ्यो। यत्रो बाटो चाहिँ गान्तोकसम्म भयो भने चाहिँ कस्तो हुन्छ होला गाइस, सोच्नु न अब। हो हाइवे ठुलो हुन्छ नि। अब यो बाटो चाहिँ अहिले तपाईँको त्यो जाली पुलबाट उता उता भोलि पाक्योङ जानेहरू चाहिँ त्यो रानी पुल निक्लिनु परेन, उता उतैबाट जानु पर्यो। हेर्नु यस्तो यस्तो भिडहरू काटिएको छ है। अब साथीभाइ म यसरी घुम्दै जान्छु है, सिक्किमलाई पनि हल्का एक्सप्लोर गराउँदै जाने त म गाइस मेरो भ्लगमा। अब किनभने मैले ट्याक्सी ल्याउनुको मेरो मेन कारणै त्यो हो नि त है, आफ्नो सिक्किम देखाउने नि त गाइस होइन। अब म यसरी कता कता लान्छ मलाई मान्छेले होइन, त्यतिकै त्यो म जानुभन्दा म त्यो घुमेर गएपछि मेरो मेमोरिज पनि हुने मलाई होइन, त्यो पनि क्रिएट गरेर म त्यो भिडियो पनि बनाउनु नि त गाइस होइन। अब आजदेखि हिजोदेखि फेरि डेली भ्लग सुरु गरेको छु है। अब बिमारी हिजो फेरि गाइस म अस्ति बिमार भएँ नि त, एक्लै बस्दैन कस्तो साह्रो हुँदो रहेछ, बिमार हुन झन्डै मरेँ म। रुगा मार्गी लागेको कि ज्वरो आएको हो कि हो, आमा सास थुने यस्तो हुन्छ हो। अब पनि एक्लै सहेर बसेँ हो, भरे जाति भयो म फेरि आएँ त्यहाँबाट साथीभाइ हो, जाति भएर आजदेखि त त्यो पनि छैन पनि, ज्वरो आयो भने को भन्नु, त्यो मुस्कानहरू पनि छैन हो, गयो। ल साथी अब चाहिँ म यहाँ रानीपुल आइपुगेँ। ल साथी अब चाहिँ रानीपुल आइपुगेँ, रानीपुल बजार। ल साथी बाटो पनि खाली रहेछ, आइ चाहिँ पुगेँ। 6 माइल चाहिँ रुमको छेउछाउतिर चाहिँ। के हेर्छ यो स्कुटीले, लडाउँछ होला हौ मलाई हेर्दा हेर्दा। ल साथी फाइनली अब चाहिँ आइपुगेको छु म यहाँ आन्टीको दोकानमा। गुरुङ साहब त लडिगएछ त अन्त, वारबाट आएको, वारबाट बाँचेर आएको म। ल साथी अब चिया खान्छु, चिया बनाउँछु, मजाले खान्छु। अब चाहिँ गाडी पनि राखिदिएको, रात पनि पऱ्यो, मजाको इभिनिङ भयो। अब गएर आजदेखि त खाना पकाउनुपर्छ, खानु त। ल साथी मासु पनि ल्याइदियो हो। साथी अब चाहिँ रुममा पनि आइपुगेँ। आजदेखि त एक्लै हो, वान म्यान आर्मी हो। र योपालिको दसैँ पनि म एक्लै दसैँ मनाइ हेरौँ भन्दैछु होइन, के कसो हुँदो रहेछ। यत्रो वर्ष 30-32 वर्ष त मैले सबै फ्यामिलीहरूसँग मनाएँ भनेपछि है, यो पालिको दसैँ चाहिँ म एक्लै मनाइ हेर्नु पऱ्यो र कस्तो हुँदो रहेछ भनेर नयाँ एक्सपिरियन्स, लाइफमा नयाँ नयाँ कुरा गर्नु भन्छ है। तर यो चाहिँ मैले यो दसैँदेखि सुरुवात गरिदिएको। योपालि चाहिँ म कहीँ जान्दिनँ, कसै साथीभाइहरूको पनि जान्दिनँ, कतै पनि जान्दिनँ, न आफन्त न दाजुभाइ न आमा बाउ न कसैकोमा जान्दिनँ। म एक्लै अल्बर्टसँग बिताउने यो दसैँ चाहिँ। र त्यति भनेर आजको भ्लग यहीँ अन्त गर्छु है। कस्तो लाग्यो तपाईँहरूलाई आज यस्तो के अरे माचोङ पाक्योङ लिङ्के कता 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 घुमेर आइसकेँ, रात परिसक्यो साथीभाइ हो, हेर्नु रात पऱ्यो हो। ल अब दसैँ मनाउनु पऱ्यो मैले पनि होइन, हल्का त्यही कारण अलिक मासु ल्याएर आएको छु, चिकनको मासु। यति भए त मलाई यहाँनिर आज बेलुकालाई पनि दसैँ हो। आज चाहिँ मैले चिकन खाएको छु, भोलि चाहिँ म यस्तो खान्छु, यस्तो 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 चोचे राइनी सुप दिने खान्छु भोलि चाहिँ है। र त्यति भनेर आजको भ्लग यहाँ अन्त गर्छु। तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि फेरि नयाँ जोस नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.